काठमाडौँको व्यस्त चक्रपथ सडक अन्तर्गत चाबहिल गौशाला खण्डमा करिब 65 अर्ब रुपियाँ लागतको अन्डरग्राउन्ड सुरुङ मार्ग निर्माणको तयारी गरिएको छ। जापानी सहयोग नियोग जाइकाले तयार गरिरहेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजनामा दैनिक हुने ट्राफिक जाम व्यवस्थापनका लागि भूमिगत सुरुङ मार्ग निर्माणको प्रस्ताव गरिएको हो। पूर्वाधार विकास मन्त्रालयका अनुसार उक्त प्रस्तावमाथि अध्ययन भइरहेको छ। चाबहिल गौशाला क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर आसपास पर्ने संवेदनशील क्षेत्र भएकाले सडक विस्तार वा फ्लाइओभर निर्माणभन्दा सुरुङ मार्गलाई उपयुक्त विकल्पका रूपमा अघि सारिएको हो। जाइकाले सुरुङ मार्ग निर्माण अघि विश्व सम्पदा प्रभाव मूल्याङ्कन HIA अनिवार्य रूपमा गर्नुपर्ने प्रस्ताव गरेको छ। चाबहिल गौशाला सडक चक्रपथ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पशुपतिनाथ बौद्ध जोरपाटी तथा पूर्वी काठमाडौँ जोड्ने मुख्य मार्ग भएकाले यहाँ दैनिक हजारौं सवारी साधन सञ्चालन हुन्छन्। कार्यालय खुल्ने र बन्द हुने समयमा यो सडकमा नियमित जस्तै लामो ट्राफिक जाम हुने गरेको छ। प्रस्ताव अनुसार हालको 4 लेन सडकलाई यथावत राख्दै मुनिबाट दुई तहको सुरुङ मार्ग निर्माण गरिनेछ। माथिल्लो तहबाट चाबिलतर्फ जाने र तल्लो तहबाट गौशालातर्फ जाने सवारी सञ्चालन गर्ने योजना छ। यसका लागि माथिल्लो सडक अवरुद्ध नगरी टनेल बोरिङ मेसिन TBM प्रविधिबाट सुरुङ खन्न सुझाइएको छ। चाबहिल गौशाला क्षेत्रमा सडक विस्तारका लागि पर्याप्त खाली जग्गा नभएकाले दुवैतर्फका बाक्ला बस्ती, व्यापारिक भवन, अस्पताल, विद्यालय तथा पशुपतिनाथ क्षेत्रलाई असर नपर्ने गरी सुरुङ मार्ग निर्माण गर्ने अवधारणा अघि सारिएको हो। जाइकाका अनुसार सुरुङ खन्ने काम चाबहिल चोकको उत्तरतर्फबाट सुरु गरी गौशालातर्फ अघि बढाइनेछ। यसका लागि लन्च स्याफ्ट निर्माण, आवश्यक जग्गा अधिग्रहण, रिटेनिङ वाल निर्माण, उत्खननबाट निस्कने माटो व्यवस्थापन तथा सुरुङका प्रिकास्ट सेगमेन्ट भण्डारणका लागि छुट्टै स्थान आवश्यक पर्नेछ। निर्माण अवधिभर ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण हुने भएकाले हेभी ट्रक सञ्चालनमा आवश्यक प्रतिबन्ध लगाउने तथा माटो र निर्माण सामग्री ढुवानीका लागि छुट्टै विस्तृत यातायात योजना बनाउन जाइकाले सुझाव दिएको छ। साथै आयोजना अघि बढाउन अघि चाबहिल चोकको पुनर्संरचना पनि आवश्यक हुने उल्लेख गरिएको छ। प्रस्तावित सुरुङ मार्ग 1563 मिटर लामो र 15.5 मिटर चौडा हुनेछ। यसमा दुईवटा 6.5 मिटर चौडाइका सवारी लेन रहनेछन्। आगलागी वा अन्य आकस्मिक अवस्थालाई ध्यानमा राख्दै सुरुङमुनि आपतकालीन उद्धार तथा निकास मार्ग पनि निर्माण गर्ने योजना छ। सुरुङ मार्गले यातायात सहज बनाउनुका साथै विद्युत, खानेपानी, दूरसञ्चार र ढल जस्ता युटिलिटी व्यवस्थापनलाई पनि व्यवस्थित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस आयोजनाको प्रारम्भिक लागत करिब 68.5 अर्ब जापानी येन अर्थात् करिब 65 अर्ब रुपियाँ अनुमान गरिएको छ। यसमा निर्माण खर्च, डिजाइन तथा प्राविधिक सेवा, आयोजना व्यवस्थापन, भ्याट, जग्गा अधिग्रहण तथा भवन क्षतिपूर्ति सबै समावेश रहेका छन्। जग्गा खरिद र भवन क्षतिपूर्तिमा मात्रै करिब 0.91 अर्ब जापानी येन खर्च हुने अनुमान छ। जाइकाले सन् 2023देखि काठमाडौँ उपत्यकाको सहरी यातायात प्रणाली गुरु योजनामा काम गरिरहेको छ। मन्त्रालयका अनुसार गुरु योजना सन् 2026 अगस्तभित्र सरकारलाई बुझाइनेछ। यसअघि सन् 1993 र 2019मा पनि जाइकाले यस्ता गुरु योजना तयार गरे पनि कार्यान्वयन हुन सकेका थिएनन्। त्यसैले यसपटक गुरु योजना मन्त्री परिषदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा लैजानुपर्ने अडान जाइकाले राखेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।